विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री प्रजय राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आफ्नो स्वागत मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, धन्यवाद। आज विदाई कार्यक्रमको सञ्चालकज्यू, विदाई कार्यक्रमका सभाध्यक्ष गर्नुभएका विवेचक अध्यक्ष श्री प्रजा राईज्यू, शिक्षक सङ्घका संयोजक श्री गणेश राईज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण शिक्षक महँकालीबाट आउनुभएका शिक्षकज्यूहरू र अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, आज विदाई कार्यक्रम विदाई भन्ने बित्तिकै हामी एकदम भावुक हुनेछौँ। हामी विदाई गर्न त मन थिएन र पनि हाम्रो सरलाई अब राम्रो तरिकाले विदाई गर्नेछौँ। अब उहाँले जे यहाँ काम गर्दा कोशी आधार विद्यालयमा धेरै कठिनाइ भयो, कठिनाइ भोगाइहरू उहाँले भोग्नुभयो होला र पनि उहाँका कठिनाइहरूलाई र हाम्रो गल्तीहरूलाई क्षमा दिँदै अगाडि बढ्नुहोला र आजको विदाई कार्यक्रम चाहिँ सभ्य र भव्य रूपले अगाडि बढाउँ भन्ने म यति नै भन्न चाहेँ। धन्यवाद।
धन्यवाद। लोककुमारी राईज्यूले आफ्नो स्वागत मन्तव्य दिएर चाहिँ यहाँबाट बिदा भइसक्नु भएको छ। अब मन्तव्यको लागि नै म शिक्षक अभिभावक सङ्घका संयोजक श्री गणेश राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैजनालाई। आज र सबै तह तब्काकालाई पनि मेरो नमस्कार छ। आज चाहिँ यहाँ अब लगभग 17-18 महिनादेखि खट्नुभएका चाहिँ जीवन ढकाल प्रज्यूलाई चाहिँ बिदाई गरिँदैछ। त्यसमा हुनसक्छ अब एकतर्फबाट हेर्दा त खुसी नै, तर हामीलाई चाहिँ अलिकति मलाई चाहिँ जहाँसम्म लाग्छ कि बाहिरबाट आउनुभएको शिक्षकहरूमा चाहिँ जति उहाँले प्रगति गर्नुभयो त्यति गरे जस्तो मलाई लाग्दैन मेरो अनुभवमा चाहिँ बाहिरबाट आउनुभएकोमा। र उहाँले धेरै नै अलिकति यहाँको ठाउँ अनुसार गाउँ अनुसारकोलाई अलिकति अगाडि बढाउनु भयो जस्तो मलाई लाग्छ। र आज बिदाई गर्नु पर्दाखेरि अलिकति नमिठो पनि लागिरहेछ। नमिठो लाग्दा लाग्दै पनि बिदाई गर्नु बाध्य हुनु परेको छौँ र उहाँको बिदाई राम्रोसँग होस् भन्दै मेरो दुई शब्द।
धन्यवाद। त्यसै गरी स्वागत मन्तव्यको लागि नै श्री रचना आधारभूत विद्यालयका सुरेश न्यौपाने सरज्यूलाई म अनुरोध गर्दछु।
अधिकारी कार्य न्यौपाने बनाइदिनु अधिकारी कार्यालय यहाँ
984267, 984267।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस शिक्षक विदाई कार्यक्रम 2081 को कार्यक्रमका सभाध्यक्षज्यू,
विशेष गरेर बोल्ने मान्छे
कार्यक्रममा उपस्थित हुने सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यू, छिमेकी विद्यालयबाट आउनुहुने सहकर्मी मित्रहरू, सरहरू लगायत सम्पूर्ण अभिभावकज्यू लगायत सम्पूर्ण मेरो प्यारा विद्यार्थीहरूमा सर्वप्रथम मेरो नमस्कार। आज मिति 2081 भदौ 29 गते सहकर्मी मित्र, सहकर्मी प्रधानाध्यापक जीवन ढकाल सरको यस विदाई कार्यक्रममा मलाई पनि यहाँसम्म बोलाउनु भयो। म पनि उहाँको निम्तोलाई स्वीकारेर बिहानैदेखि सरसँगै म पनि आइपुगेँ। सर, म पनि एउटा पश्चिमकै मान्छे भएँ, तर म विगत 10 वर्षदेखि यो अरुण गाउँपालिकाकै सेरोफेरोमा बसिरहेकै छु। सर पश्चिमदेखि आउनुभयो 79 सालमा। सरसँग पहिलोचोटि भेट हुँदाखेरि पनि मैले नै यो विद्यालयसम्म लिएर आएको थिएँ। हामीले सरलाई जोड्ने पनि मै, यहाँबाट पठाउने पनि मै भए जस्तै मै आएर यहाँ संयोजकको रूपमा काम गरिरहेको छु। सर यहाँ रहँदासम्म यस कोशी आधार विद्यालयमा सरले गर्नुभएको कामको मूल्याङ्कन पक्कै पनि अभिभावकज्यूहरूले गर्नुभयो होला। हामी सहकर्मी रहिरहँदा सरले यस शिक्षा क्षेत्रमा गर्ने उहाँको प्रविधिदेखि लगाएर सम्पूर्ण काम यस शिक्षालाई केही राम्रो बनाउनुपर्छ भन्ने सरको जुन कामना थियो, सरले जति छोटो समयमा जति काम गरेर जानुभएको छ उल्लेखनीय काम र त्यो कामले हामी अन्य सहकर्मी साथीहरूलाई पनि प्रेरणा मिलेको छ कि अब हामीले पनि केही गर्न छुटाएका रहेछौँ भन्ने पनि मैले महसुस गरेको छु। सर विदाई भएर आफ्नो घर बाहेक जाँदै हुनुहुन्छ। म पनि एउटा पश्चिमकै भएको नाताले गर्दा पश्चिमकै साथीलाई विदाई गर्न मलाई पनि अस्वस्थ भइरहेछ।
तैपनि ठिकै छ, सायद सर आफ्नो कार्यक्षेत्रमा आफ्नो कामको सिलसिलामा घरमै जानुहुन्छ। जहाँ भए पनि उहाँको शैक्षिक प्रगतितिर अथवा शैक्षिक सुधार, सामुदायिक विद्यालयलाई केही सुधार गर्नुपर्छ भन्ने जो भावना छ त्यसले थप अझै पनि प्रश्रय पाओस्। जुन ठाउँमा जानुभएको छ त्यो ठाउँमा को शैक्षिक गुणस्तरमा सरले उल्लेखनीय भूमिका निर्वाह गर्न सक्नुहुनेछ, सक्नुहोस्, त्यस्तो वातावरण सम्बन्धित निकायले सिर्जना गरिदियोस् भन्दै सरको बाँकी कार्यकाल हुम्लाको जीवन बसाइ सुखद सफल रहोस् र यात्रा पनि सफल रहोस् भन्दै मेरा दुई चार शब्दहरू यहीँ व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। धन्यवाद।
यो चाहिँ हाम्रो स्कुलको सान होइन चिनो, उहाँलाई अहिले हुन त केही गर्न सक्दैन, यसो चिनो स्वरूप चाहिँ लिइदिनु होला भनेर हाम्रो मिस पछाडि मिसलाई मेरो तर्फबाट।
सबैले ताली बजाउँ त फेरि।
अब फुलमाला एकछिन होला, फुलमाला टिका एकछिन।
अब यो पछाडि हाम्रो मिसहरूको तर्फबाट मायाको चिनो कार्यक्रम समापन भइसकेको छ। अबको कार्यक्रम सम्पूर्ण अभिभावक लगायत विद्यार्थीहरूबाट फुलमाला कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
होइन, पर्छ, हामीलाई पर्दैन।
लाउनु न माला, के गर्नु?
ए रुमाल भरे
ताली
कर्म त लगाइदिएको
लु अब लाउँदै लाउँदै आउँ।
पड्काइसकेको भाइ, दुई तिन खेप पड्कायो, तिन खेप पड्काइसकेको भाइ, पाँच खेप पड्कायो।
टिका लगाइदियो सरलाई, छैन होला।
को कोले माला लिएको छौ ल?
यहीँ छ माला।
पालो गर्दै पालो गर्दै पालो गर्दै पालो गर्दै
त्यसलाई होइन, यसरी यसरी। सरलाई पनि लगाइदिनु, सरलाई यता लगाइदिनु, यसरी। उता तान्नु, यता
यस्तो ताली मिलाइदिइहाल्यो।
देऊ न, यता, यता देऊ न त्यो रितुको हो क्या।
ऋतुको माला
होइन न,
जाऊ ऋतु पक्राइ।
ऋतु खोइ। टिका मात्रै लगाइदियो टिका मात्रै लगाइदिनु, फुलमाला छैन भने।
टिका लगाइदिने, फुलमाला छैन भने टिका।
टिका लगाइदिनु नानी, टिका लगाइदियो,
भाइ छोरालाई लाउनु।
टिका।
झोलामा झिक्दा
उहाँले
नमस्ते गर्ने अनि आऊ आऊ, तिमीहरू टिका लगाइदिने जति उता जाने ल, पछाडि पछाडि उता घुमेर लगाइसकिने जति उता जाने, छोडिदिनु पर्यो नि बाटो।
अबि एउटा त्यहीँ राख न, एउटा हातै राख। खोल त, खोल, खोल न अबि, अबि
प्रगति प्रगति
खोल त, खोल न, खोल।
नमस्ते गर्ने।
यसरी। यहाँ अर्को।
लगाइसक्ने जति चाहिँ पछाडि जानु ल।
लगाइसक्ने चाहिँ
टिका मात्रै लगाइदिँदा हुन्छ हौ। टिका मात्रै लाउँदा भइहाल्यो, माला
के भन्छौ?
ए ल हुन्छ, ल ल, हामी त यतै छँदैछौँ होइन? हस् हस् हुन्छ। हामी पनि सबै चारैजना पछिमकै पऱ्यो, एउटालाई पठाइदियो, अब हामी तिनजना यतै छौँ। सरर सरर मालामा अब होइन।
नौना छिटो उहाँहरू।
म पनि यहाँकै स्थानीयवासीकै हो। ए त्यही त, म स्थानीय नै हो।
बाङ्गे टिका लगाइदिनु होला।
छैन र फुल त निक्लिहाल्यो।
टिका यहाँ छ।
खै मेरो बाबुहरूलाई पनि।
मिस, त्यो अघि त्यो पैसा उठेको पैसाको त्यो उठेको लिस्ट कहाँ छ?
यो पर्दैन नि।
त्यो लिस्ट मलाई दिनु ल। ए लामा, ल हस्, हामी त तपाईँ व्यापारी, म ग्राहक, हामी त सँगै सँगै। बरु योपटक त धेरै भेट भएन, म उता सरदेखि भेट भएन।
दिदी आएर
होइन, बिदाई त हाम्रै जस्तै भयो त फेरि, हामी पनि त सँगै थियौँ त, के हो यस्तो पारा।
यो फुल कसलाई माग्दै थियो दिनु भने नि। ए लु यो फुल कसले मागेको?
सायद तपाईँहरू भनौँ न सुरेश सर, सायद हाम्रो जीवन सर गएपछि तपाईँहरू पनि गएकै त होला, उही मास्टर मात्रै भेटघाट होला यो स्कुलमा त त्यही नै हो।
हजुर दाजु, त्यही हो, त्यस्तै हो दाजु। अब त्यही नै भन्नु, त्यही भएर यहाँबाट बिदाई गरेर जत्तिकै भयो भनौँ न।
लगभग थोरै थोरै भए पनि होइन, त्यो बिदाई नै भनौँ न।
ठिक छ, त्यो पनि सही हो हजुर।
हजुर।
होइन, रातो लाउँदैन।
जीवन सर, एउटा टक्क एउटा कुकुर समातेर एउटा बनाउनु
तर मान्दैन।
साह्रो साह्रो त हर्मोन खान्छ कि हुँदैन क्या।
सर यो बाहिर गरौँ या बाहिर गरौँ न, पछि बाहिर गरौँ, एउटा यो गरौँ न।
यहाँ बाहिर अनि त्यो वाचन गर्ने, यो चाहिँ यसको फाइदा भन्नु, यो प्रस्ताव पढ्नु दिनु, अनि यो लिस्ट आजसम्मको यति छ, अनि यो वाचन गर्दै गर्ने छ, अनिवार्य छ भने
एकछिन छुनु न, पुरी छुए जस्तो गर्नु न, पुरी छुए जस्तो गर्नु न, फोटो खिच्नु।
खादा अलिक तल झारिदिनु नि त, खादा ऊ भइरहेछ।
ए खादा पनि बेरिरहेको रहेछ।
त्यो त समितिको निर्णय हो। जब चाहिँ यो स्कुलमा आएको मार्जिन भनेको हाम्रै विद्यालयको लागि मात्रै हो भन्दा समितिले अरू आफ्नो तर्फबाट यहाँ जानेलाई पनि हामी गर्छौँ भन्दा त्यो समितिको एउटा आफ्नो
भनेर
ओ मेरोबाट भिडियो त्यसो गर्नु पऱ्यो, टाढो नगर्नु पऱ्यो, भिडियो त्यसो गर्नु पऱ्यो है।
तर यस्तो मार्जिन थप गर्छौँ भन्दा पनि पाइयो
फोटो हो
विद्यालयबाट गएको
त्यो त पाइन्छ, त्यो त अब आफूलाई कस्तो अनुभव हुन्छ अब त्यो तर अब के मैले पनि लेख्दै 50% चाहिँ खुट्टा अब मनजाल गरिदिने, त्यो त फेरि प्रत्येक व्यक्ति विशेष कस्तो हिसाबले अनि 50%
एकछिन मेरो म र सरलाई म त्यहाँ सरसँग उसै खिच ल फोटो चाहिँ। खै नहेर् नलडाऊ एकछिन फोटो मात्रै। अँ अनि
कसरी सञ्चालन समितिले दिने, समिति हुने को हुन्छ त्यो समितिको
भयो त्यसमा यो भिडियो गर न, म सरसँग
4.1 एक न एक समिति आउँछ नि त, त्यही समितिले यो अध्यक्ष
सरसँग मलाई पनि खिच ल। उयोसँग न मसँग खिच ल, बसिहाल्नु
अब सबैजना सकेको
खै हामीलाई लानु त, हामी नलाउँ, बेलुका नै लाउँला, बेलुका छुट्टी नै लाउँला होइन।
उज्यालोमा खिच्नु क्या बाहिर।
ल हुन्छ, अब अरू बाँकी कार्यक्रम गरौँ, एकछिन बसौँ न त। अहिले बाँकी सामूहिक फोटो अहिले खिचौँला अहिले।
अनिता पनि खिच्ने अरे, खिच अनिता पनि।
मन्तव्य पछाडि त्यस पछाडि कार्यक्रम
ओइ फोटो धेर भयो, खिचिरह।
त्यही गरौँ। यो भनौँ, त्यसपछि हजुर सिधै गर्नुहुन्छ सकियो।
उता हेर्नु न, ऊ यहाँ। हजुर
अब बस, सबैजना बस।
ल अब
गर्ने कि ओइ आशिका राख न।
कार्यक्रम सकिसकेको छ। अब हामी फेरि
बिदाई हुने शिक्षकले
बिदाई हुने शिक्षक श्री जीवन ढकाल
राई त नभन है।
तर्फबाट चाहिँ हामी मन्तव्य दिनका लागि आमन्त्रण गर्दछौँ।
धन्यवाद सरलाई सर। यस स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पर्जे राईज्यू, शिक्षक अभिभावक सङ्घका संयोजक श्री गणेश राईज्यू, यसै स्कुलकी शिक्षिकाहरू र त्यसै गरी सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सदस्यहरू तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैमा मेरो नमस्कार टक्राउन चाहन्छु। मैले आज म बिदाई हुने कार्यक्रम भइरहेछ, म जाँदैछु। यसमा एकदमै म आफै पनि अब घर पाएक भयो, घर पाएक भएको कारणले गर्दा जानुपर्ने बाध्यता पनि भयो। त्यसरी टाढा भएको कारणले गर्दा म एकदमै मनदेखि नै भन्नुपर्दा म एकदमै दुःखी छु। यो ठाउँ छोड्न पाउँदा यहाँको बालबालिकाहरूले, यहाँको अभिभावकहरूले, यहाँको जुन सरकारवालाहरूले, यहाँको स्टाफहरूले सबैले मलाई दिएको मायाको कारणले गर्दा म बिदाई हुन पाउँदा म एकदमै दुःखी भएको छु आज। अनि अब अहिलेसम्म जुन 17-18 महिनासम्म यहाँ काम गरियो, 2079 साल चैत्र 15 गते हाजिर भएर 17 गतेदेखि यहाँ हाजिर भइयो। अनि त्यहाँदेखि अहिलेसम्म अनि जुन यहाँ यो ठाउँमा यो स्कुलमा काम गर्दा तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको हौसला, तपाईँहरूले दिएको साथले गर्दा अहिलेसम्म हामीले यो प्रशासन, यो विद्यालयलाई यहाँसम्म सञ्चालन गर्न सक्यौँ। अझै पनि अगाडि बढाउने, अझै पनि केही कुराहरू गर्ने धेरै सपनाहरू थिए मेरा, ती सपनाहरू पनि अधुरा भइसकेका छन् र त्यो पनि अझै पनि मैले सोचेका सपनाहरू हाम्रो मिसहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो अर्को कुनै शिक्षक आउनुहुन्छ, उहाँले पनि पुरा गर्नुहुनेछ र यहाँको विद्यालय व्यवस्थापन समिति, सियर सङ्घ र त्यसै गरी सम्पूर्ण अभिभावकहरूले पनि अझै यो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि, अझै विद्यालयलाई अझै माथिसम्म बढाउनको लागि तपाईँहरूले पनि एकदमै ठुलो भूमिका खेल्नुहुनेछ। अहिलेसम्म मैले हरेक काम म यो गर्छु है, विद्यालयको लागि यो गर्छु भन्दाखेरि ल हुन्छ सर गर्नुहोस् तपाईँहरूले भन्नुभयो, यो हौसला दिनुभयो, यसको लागि म एकदमै ऋणी छु। तपाईँहरूको जुन माया ममता, तपाईँको हौसला, तपाईँको साथ सहयोग म कहिले पनि बिर्सिने छैन। र आज अब मैले अघि नै भनिसकेँ, मलाई हुम्ला जानु, मलाई यहाँबाट बाहिर सरुवा हुनु एकदमै बाध्यता हो। मैले किनभने घरबाट टाढा 1.5 वर्ष भयो, मैले घर पनि गएको पनि छैन आएदेखि, र अहिले अब घरको पनि कारणले गर्दा पनि जानुपर्ने भयो। यहाँको कुनै अरू कुनै अप्ठ्यारो भएर विद्यालय समाज जीवनलाई अप्ठ्यारो पारेर मैले जान खोजेको होइन। मैले यस के अरे आफ्नै कारणले जान खोजेको, यसमा अन्यथा नलिनु होला। र अहिलेसम्म मैले जति गरेँ अनि अथवा जे जे कुनै यदि गल्ती गरेको हुनसक्छु, कुनै नराम्रो काम पनि गरेको हुनसक्छु, कहिलेकाहीँ तपाईँहरू सामु अथवा आफू प्रस्तुत हुँदाखेरि कहिलेकाहीँ अब के अरे नराम्रो पनि भयो होला होइन, कहिलेकाहीँ त्यो बोलाइमा कुनै अरू कुरा व्यवहारमा पनि नराम्रो भयो होला, यो प्रति एकदम क्षमा दिनुहोला, म पनि क्षमा माग्न चाहन्छु।
को हल्ला गर्ने न।
र अझै पनि म बाहिर भए पनि हरेक कुरा यहाँ स्कुलको लागि हरेक कुरा म लगभग नजिक हुनेछु। यहाँको के अरे विवेशहरूसँग कोर्डिनेसन गरेर, यहाँको स्टाफहरूसँग कोर्डिनेसन गरेर, यहाँको सम्पूर्ण अभिभावकहरूसँग पनि हाम्रो सरसँग सबैसँग गरेर बाहिर भए पनि केही मैले यदि गर्न सक्ने, मैले यदि आफूले गर्न सक्ने जति अझै पनि गर्नेछु। म यहाँ भएसम्म मात्रै गर्ने होइन। अब हामी एउटा शिक्षक भएपछि मात्रै हामी भएसम्म मात्रै राम्रो हुनुपर्छ, म राम्रो गर्छु भन्ने होइन कि पछि अथवा कुनै दिन मैले जहिले होला पछिसम्म पनि कुनै कुरा सहयोग चाहिएला, अन्य कुरा हरेक कुरा सहयोग चाहिएला। मैले मानौँ यो बर्खे बिदाबारी एउटा किताब यताउता गरेर एउटा बनाएँ, टक्क विद्यार्थीहरूको उ गरेँ, आफू गएँ, सर मिसले पढाइदिनुहुन्छ। फेरि अन्य कुरा त्यस्ता पुस्तकहरू मैले उतातिर प्रकाशन गर्छु, गरेपछि उहाँहरूलाई गरेको बेला म यता पनि पठाएर यो पनि प्रिन्ट गर्नु है, बच्चाहरूलाई यस्तो गरिदिनु भनेर म पनि भन्न सक्छु होइन। विभिन्न माध्यमहरू छ, अहिले सामाजिक सञ्जालको माध्यम छ। यदि हामी टाढा भए पनि सामाजिक सञ्जालबाट हामी नजिक हुनेछौँ, हामीहरूको जे होस् सामाजिक सञ्जालमा भेट भइरहनेछ। अब अलि जहाँ म एकदमै आफू भन्नुपर्दा मनबाट एकदमै दुःखी छु, तर त्यो कारणले जानुपर्ने हुन्छ। यसमा अब अन्यथा पनि नलिदिनु होला। र अझै पनि यो जो साना साना बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको भविष्य हामीले भविष्य पनि हेर्नुपर्छ, उहाँहरूको भविष्य उज्जवल गर्नुपर्छ। उहाँहरू एकदमै निर्दोष बालबालिका हुनुहुन्छ। अनि के अरे एकदमै हरेक कुरा यहाँ समस्या पनि छ बालबालिकाहरूको। हामीलाई थाहा छ एउटा के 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 संस्थाले पनि सहयोग गरेर अहिलेसम्म हामीले जब त्यही संस्थाले सहयोग गरेको कारणले गर्दा हाम्रो त्यसले गर्दा अझै हाम्रो बालबालिकाहरू के अरे झन् निरन्तर आउने अनि के अरे राम्रो पढाइमा केही सुधार भएको देख्न पनि सकिन्छ। र त्यसै गरी हाम्रो जुन हामीले पनि आफ्नो आफ्नो तरिकाले घर दैलो अभियान पनि गऱ्यौँ, अन्य कार्यक्रम पनि गऱ्यौँ, यस्तो गर्नुपर्छ भन्यौँ। त्यसपछि हामीले अभिभावक भेला पनि गऱ्यौँ। गरिसकेपछि तपाईँहरूले हामीलाई सल्लाह दिनुभयो र तपाईँहरूले दिएको सल्लाहमा हामीले केही कुरा थप्यौँ, थपेर केही कुरा गऱ्यौँ। त्यसप्रति त्यो तपाईँहरूको कारणले गर्दा यो भएको हो। यदि तपाईँहरूले साथ नदिनु भएको भए, तपाईँहरूले सहयोग नगर्नु भएको भए सायद यो काम पनि हुन्थेन र हामीले केही गर्न सक्थेनौँ। अझै हामीले केही गरेका छैनौँ, गर्न धेरै बाँकी छ। मात्रै हामीले के गर्यौँ भनेपछि अलिकति केही आफूले गर्न सक्ने जति गऱ्यौँ। अझै धेरै गर्ने कुरा गर्ने सपना थियो, धेरै गर्ने सोच थियो। अनि त्यसको लागि अब अपुरा रहे। त्यो पनि हाम्रो स्टाफहरू हुनुहुन्छ, हाम्रो स्टाफहरूले पनि हरेक कुरामा, हरेक केसमा, हरेक कुरामा पनि साथ दिनुभयो, माया दिनुभयो, ममता दिनुभयो। तपाईँहरूले पनि हरेक कुरामा जीवन सर जीवन सर भन्नुभयो, यताउता हरेक कुरामा तपाईँहरूले पनि साथ दिनुभयो। त्यसपछि म तपाईँहरूको जुन यो माया हौसला कहिले पनि बिर्सने छैन। अझै पनि यो विद्यालयको उत्तरोत्तर प्रगति हुँदै जाओस्, अन्य आउने शिक्षकहरू पनि अझै अब्बल, अझै हामीभन्दा अझै राम्रो शिक्षक आओस्। हामीले जुन गर्न आँटेका, हामीले गर्ने जुन देखेका सपनाहरू अझै उहाँले पुरा गर्ने र नयाँ नयाँ जुन प्रविधिहरू ल्याओस् पनि भन्न चाहन्छु मैले। अब त्यसै भन्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यहाँका साना साना बालबालिकाहरूको झन् उत्तरोत्तर प्रगतिको कामना गर्दै म अन्त्यमा छु।
छि।
हस्त नमस्कार। र साथसाथै अब अन्तिममा जुन अक्षय कोष यतिखेरदेखि नै अक्षय कोष खडा गर्नुपर्छ, अक्षय कोष स्थापना गर्नुपर्छ भनेर यहाँ विवेशमा पनि कुरा निस्क्यो र मैले आफै पनि ल गर्नुपर्छ भनेर अलिकति उ भएर, किनभने हामी स्कुलभन्दा बाहिर गए तापनि हामीले यो ठाउँमा केही गर्नुपर्छ अथवा बाहिर गए पनि केही गरे पनि स्कुलको हामीले हितमै काम गर्नुपर्छ भन्ने तरिकाले मैले एउटा अक्षय कोषको लागि 5555 रुपियाँ मैले विद्यालयलाई हस्तान्तरण गरेको छु। यो रकम म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र त्यसै गरी यहाँको निमित्त प्रधानाध्यापक हाम्रो लोककुमारी मिसलाई मैले हस्तान्तरण गर्न चाहन्छु। र त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य के अरू संयोजक पनि गर्नुभयो।
धन्यवाद जीवन ढकालज्यू, आफ्नो एकदमै मिठो र अर्थपूर्ण मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। कार्यक्रमको समापनको लागि म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री प्रजय राईज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
देखिरह जुनी मिसको छोरी
धन्यवाद। नमस्कार। शिक्षक विदाई कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज नमस्कार।
यस्तै मेरो पनि देख्यो जस्तो।
आज हामीले अब यहाँ हाम्रो जीवन सरलाई बिदा गर्नु मन नभई नभई पनि हामी बाध्य छौँ बिदा गर्नुको लागि। आजसम्म जति पनि सरले यहाँ आएर गर्नुभएको हाम्रो यो स्कुलको लागि प्रगति गर्नुभएछ, यो सायदै यो अरू अहिलेसम्मको अब धेरै सरहरू आउनुभयो, अहिलेसम्मकै पहिलो स्कुलको लागि केही गरौँ भनेर धेरै अगाडि जस स्कुललाई अगाडि बढाउनु भएको थियो। अब हामीले आशा गरेको थियौँ अब केही वर्ष चाहिँ यहाँ बस्नु भने हामी हाम्रो स्कुललाई केही सुधारमा आउँछ भन्ने, तर अब अहिले बाध्यतावश अब हामीले बिदा गर्नुपर्ने बाध्य नै भएको छौँ।
तिम्रा फोटो खिचेको सर्ट।
अहिले हामीलाई बिदा गर्ने मन थिएन, हामीलाई पनि दुःख लागिरहेको छ, तर पनि आफ्नो आफ्नो पाइ पर्ने ठाउँमा अब जानु लाग्दै हुन्छ। उहाँ जहाँ जहीँ रहनु भए पनि सफलताको शुभकामना, एकदम सफल रहिरहोस्।
उयो को बेडरूम
हाम्रो स्कुललाई गरेको उहाँको हामीले योगदानहरू हामी सम्झिराख्नेछौँ।
यो अघिको
उहाँ आफ्नो ठाउँमा गएर पनि राम्रोसँगले सफलता मिलिरहोस् भन्दै आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।
उता उता छ क्या एकजना रितुको साथी।
धन्यवाद।